बालेन सरकारको काम मलाई पहिलादेखि नै ठिक लागिरहेको थियो। अब जनताको अब एउटा के भन्छ तरकारी किन्ने पैसा पुगिरहेको छैन, उता सुनैसुन भएको अब पुरा सुनै सुनै माहौल देखिरहेछ,
मर्दा पनि गरिब नै भएर मर्नु चाहिँ गल्ती हो भन्नुभएको छ यो।
अलिकति सो अफ गरे जस्तो लाग्यो।
नमस्ते सर, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम,
मेरो नाम दुर्गानन्द महतो,
घर
घर लाहान 24, सिरा जिल्लाबाट।
कुन जिल्ला भन्नुभयो? तपाईँ काठमाडौँमा के गर्दै हुनुहुन्छ,
म काठमाडौँ अहिले ब्याचलर पढ्दैछु,
कुन इयर?
सेकेन्ड इयरमा।
जस्तो तपाईँलाई बालेन सरकारको काम पहिला त कस्तो लाग्यो, यसरी जाउँ न।
बालेन सरकारको काम मलाई पहिलादेखि नै ठिक लागिरहेको थियो र उहाँले जुन त स्ट्रक्चर इन्जिनियरिङ गर्नुभएको छ त्यही रिलेटेड आफूले अब जानेको कुराहरू इम्प्लिमेन्ट गर्दै जाँदाखेरि देशलाई कसरी विकास गर्ने भनेपछि अलिकति उहाँ जान्ने इच्छा हुनुहुन्छ, त्यही भएर उहाँको कामहरू मलाई ठिकै लागिरहेछ अहिले।
कालो चस्मापछि भिजा छ।
छ, भिजन छ।
जस्तो आइतबार मात्रै मन्त्री परिषदको प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यहाँ हेर्ने हो भने पुरै सुनैसुन छ। यस्तो लाग्छ कि गरिब त जनता मात्रै हो, नेताहरू त सबै धनी छन् भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्यो?
अब उहाँहरूको अब सम्पत्ति हेर्दाखेरि त सबैले त्यसरी नै व्यङ्ग्य गरिराख्नु भएको छ। अब जनताको अब एउटा के भन्छ तरकारी किन्ने पैसा पुगिरहेको छैन, उता सुनैसुन भएको अब पुरा सुनै सुनै माहौल देखिरहेछ। अब ठिकै छ, उनीहरूको पुर्खौली सम्पत्ति हुनसक्छ अथवा उनीहरूले अब पढे लेखेका छन्, अब पछाडि पनि काम गरिरहेको होला, त्यसरी कमाएर राखेको होला नि त। अब त्यसलाई हामीले कुनै पनि नराम्रो तरिकाले लिनु हुँदैन जस्तो लाग्छ मलाई।
त्यही बारे प्रतिक्रिया दिँदै हाम्रो गृहमन्त्री सुदन गुरुङजीले भन्नुभएको छ, जन्मदा गरिब भएर जन्मनु गल्ती होइन, मर्दा पनि गरिब नै भएर मर्नु चाहिँ गल्ती हो भन्नुभएको छ। यो अभिव्यक्ति विवादित पनि भएको छ। तपाईँलाई के लाग्यो, सही हो या गलत?
मलाई त यसमा सही भन्दा पनि हल्का मतलब अर्कै टाइपको लाग्यो कि मतलब हल्का अलिकति सो अफ गरे जस्तो लाग्यो क्या धेरै।
जसरी पनि कमाऊ।
जसरी पनि कमाऊ, अब जोसँग छैन, अब जसले पढे लेखेको छैन, जोसँग छैन अब जस्तो कमाउने कोही, अब तिनीहरूले कसरी त्यसलाई कमाएर मर्नुपर्छ र? अब जे छ त त्यसमै बाँच्नु पऱ्यो। अब त्यही हो, अब तिनीहरू त्यस्तो अलिकति नभन्नुपर्ने जस्तो लागिरहेको थियो मलाई। अब के
गृहमन्त्रीकै कुरा गरिरहँदाखेरि सुरुमा एकदमै रापताप थियो, जोस थियो, जागर थियो। अहिले एक्कासी त्यो जागर कता गयो खोज्नुपर्ने अवस्था देखिरहेछ। या उहाँ मौन हुनुहुन्छ कि अपरेसनको तयारीमा हुनुहुन्छ ल, या सकियो उहाँको जोस, के लाग्छ?
अब उहाँको अब के भन्छ अब एक्सपिरियन्सको आधारले त उहाँ के एकपल्ट पनि त्यो के भन्छ गृहमन्त्री बन्नुभएको थिएन। अहिले भर्खर बनेको कारणले गर्दाखेरि नयाँ नयाँमा अब गरौँ गरौँ भन्छ, नयाँ बनाऊँ भनेपछि जोस भयो। त्यसपछि अब बिस्तारै जाँदा अब के गरौँ के गरौँ भएर उहाँले एउटै कुरामा फोकस अहिले गरिराख्नु भएको छ। अब पुरानो कुराहरूलाई अब ठिकै छ, अब जे होस् राम्रो गर्नु पऱ्यो अगाडिको कुराहरूलाई। अब
ठिक छ, अब यो राजनीतिक विषय भइहाल्यो। अब यो सँगै नयाँ वर्ष लाग्यो। नयाँ वर्ष भन्ने बित्तिकै तपाईँले के कुराको याद आउँछ?
हजुर हजुर, नयाँ वर्ष भन्ने बित्तिकै अब चारैतिर हरियाली हेर्दाखेरि, त्यसपछि सबैको मुखमा हर्ष उल्लास, त्यसपछि सबैले राम्ररी अब नयाँ वर्षमा नयाँ कुराहरू सुरुवात गर्नु पऱ्यो, ठिकै छ। अब
यस्तो नयाँ वर्ष कसरी मनाउनुहुन्छ तपाईँकोतिर?
हाम्रोतिर त सबभन्दा अब हाम्रोतिर त प्रायः तराईतिर हाम्रो अब मेला लाग्छ, त्यसमा अब रमाउने मान्छेहरू खानपिन नयाँ नयाँ हुन्छ। त्यसपछि हाम्रोतिर अलिकति जुडशीतल हुन्छ, जसमा अब ठुलो मान्छेले सानोलाई पानी हालिदिने टाउकोमा गरेर नयाँ वर्षको सुरुवात नयाँ राम्रो तरिकाले होस् भनेर त्यसरी गरिन्छ हाम्रोतिर। अब यहाँ हामीले काठमाडौँमा बस्दाखेरि अब त हामी त होस्टेलमा अहिले बस्दैछौँ, अब ठिकै छ। अब नयाँ वर्षमा के गर्ने, अब पढ्ने हो यहाँ बसेर, त्यति हो।
यो नयाँ वर्ष आउँदै गर्दाखेरि आफ्नो घर परिवारलाई चाहिँ कतिको सम्झिराख्नु भएको छ?
एकदमै सम्झिन्छ नि। अब नयाँ वर्षमा फ्यामिलीसँग हुँदाखेरि अब सबैसँग खुसी भएर एकदम यहाँ यहाँ घुमिन्छ, खाइन्छ पिइन्छ। त अब यहाँ त अब होस्टेलमा त अब कोहीसँग छैन, एक्लै हुँदाखेरि अलिकति अप्ठ्यारै हुन्छ अब परिवारसँग छुट्दाखेरि।
हुन्छ, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि त हस्।
हस्, thank you. हस्।
हस्।